आउन त चिप्लो छ, हेर्दा यो चिप्लो छ, त्यही कारण लडेपछि लडिएन।
देश बनाउन हिँडेको मान्छे फेरि यहाँ पत्रकार
उल्टो भयो भने के गर्नु? समाचार उल्टो भयो भने त गाह्रो हुन्छ त।
त्यहाँ गर्दै गर्दै।
बालेन शाहले चाहिँ फेरि यो कानुन विपरीत भएका संरचनालाई चाहिँ फेरि डोजर लिएर भत्काउने कार्यको पुनः थालनी गरेका छन्। यो काम हजुरहरूलाई कस्तो लागेको छ कृपया कमेन्ट गर्नुहोला। मलाई लागेको छ मलाई कानुनले दिए बमोजिम गर्नु, यो जस्ताले नै कानुन मिच्ने कामले गर्दा चाहिँ हाम्रो देश आज पछि परेको हो। बालेनले चाहिँ यसपालि पनि धेरै घर तथा टहराहरू भत्काएका छन्। अब यसको विरोधमा 2-4 दिनपछि फेरि जनसागर उर्लिने होला। भेडाको त कमी छैन हाम्रो देशमा, आफै गल्ती गर्ने अनि आफै चाहिँ नि आन्दोलनमा उत्रिने क्रम चाहिँ अब हाम्रो देशमा जारी नै छ। अब हेरौँ न जो जसका चाहिँ घरहरू भत्किए, जो भत्किँदाखेरि तिनीहरू चाहिँ के भन्छन्।
हाम्रो वास्तविक माग भनेको मात्र दुईटा छ कि भने हामीलाई फुटपाथको व्यवस्थापन गरेर सम्बन्धित ठाउँमा पुर्याइदिनु पर्यो। अब सम्बन्धित ठाउँमा पुर्याउँछु भन्दै पनि नगरकोटको डाँडामा गएर चाहिँ हामीले व्यापार गरेर त्यहाँ के हुन्छ? एउटा सम्बन्धित ठाउँमा एउटा हामीले गरिखान पाउनु पर्यो। प्लस अर्को कुरा के भन्दाखेरि हामीले दिनभरि मागेको होइन, हामीले दिनमा जम्मा 2 घन्टा 3 घन्टा हामीलाई व्यापार गर्न, व्यापार व्यवसाय गर्न चाहिँ दिउन्, हाम्रो घरको चुलो जलोस् भन्ने हाम्रो माग हो।
हाम्रो यो गरिबको लागि हामीलाई एमाले मात्रै साथ दिएको छैन। गरिबको लागि चाहिँ मैले एउटा कुरा चाहिँ के अरे भने एउटा गरिबको लागि चाहिँ गरी खानु पाउनुपर्छ भन्ने चाहिँ एमालेको पनि साथ छ, तर यसमा हामीलाई कसैले पनि साथ दिएको छैन। न एमाले दिएको छ, न काङ्ग्रेसले दिएको छ, न माओवादीले दिएको छ। हामीलाई सम्पूर्ण कसै कुनै पार्टीले हामीलाई समर्थन गर्नुभएको छैन। हामीलाई भने स्वरोजगार श्रमिकहरूलाई जुन पार्टीले समर्थन गर्छ यी श्रमिकहरूले त्यही पार्टीले समर्थन गर्नेछन्। किन प्लिज हामीले बालेन शाहलाई चाहिँ समर्थन छ हाम्रो। प्लिज बालेन शाहजी हाम्रोलाई तपाईँले केही गर्न सक्नुहुन्न भने हामीलाई कि त 2 घन्टाको टाइम दिनुहोस्, कि त अन्यत्रै व्यवस्थापन गर्नुहोस्।
हामी रहरले होइन, हाम्रो चाहिँ बाध्यता एउटा छ।
गर्ने हुन्छ,
50,000 श्रमिकको जीवनसित जोडिएको उहाँहरूको आश्रित परिवारको सङ्ख्या अहिले गर्ने हो भने लगभग 2-3 लाखको हाराहारीमा पुग्न सक्छ। तथापि यो विकल्प छैन, विकल्प दिन सक्दैन भने चाडबाडको मुखमा आएर, होइन, यो चाडबाडको मुखमा आएर सम्पूर्ण स्वरोजगार व्यवसाय।
यो भिडियो हेरेर चाहिँ बालेन शाहको काम हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ बालेन शाहका प्रत्येक कामहरू, बालेन शाहलाई कुनै शङ्का गर्नुपर्ने ठाउँै छैन। किन भन्दाखेरि उनले जनताको हितमा तथा कानुनले जे भन्छ तिनै कामहरू गर्छन्। त्यसैले चाहिँ मलाई चाहिँ बालेन शाहका सम्पूर्ण काम राम्रो लाग्छ। अनि हजुरहरूलाई कस्तो लाग्यो यो काम कृपया कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। अनि भिडियो कस्तो लाग्यो कृपया च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। अनि बालेन शाहलाई रुचाउने जतिले यो भिडियोलाई लाइक गर्नुहोला। Thank you so much पुरा भिडियो हेरिदिनु भएकोमा।